सकेको छ हैन? हजुर चाहिँ कता हुनुहुन्थ्यो?
म त बेरोजगार भएर इन्डियातिर अब काम गरिरहेको।
अडिसन दिने बित्तिकै काम गर्न जानुभयो?
हजुर हजुर।
के कस्तो भयो यहाँ हजुरको चर्चा कतिको थाहा पाउनु भयो?
मलाई चाहिँ केही थाहा भएन, मसँग अलिकति मोबाइलको कमी थियो, अनि त्यही भएर थाहा भएन, अरूकै मोबाइलबाट हेरियो त्यस्तै गरी।
कस्तो कस्तो लाग्यो त नेपाल आइडलमा कति कहाँसम्म पुग्छु जस्तो लागेको थियो जब अडिसन दिन जाँदाखेरि र तेस्रो राउन्डबाट टुङ्गिनु पर्दा कस्तो भयो, के कारणले टुङ्गिनु पर्यो?
अब मलाई लाग्थ्यो कि म दैलेखी भाका गाउँछु होइन, अब दैलेख जिल्लाबाट मै नै थिएँ, अनि म हुन्छु होला, सिलेक्ट हुन्छु होला दैलेखी गाना गाएपछि भन्ने मलाई जिज्ञासा, मलाई आशा थियो।
किन के कारणले चाहिँ हजुर आउट हुनु पर्यो त? अनि त्यो आशा किन निराशामा परिणत भयो?
अब हल्का चाहिँ मेरै मिस्टेक है, अनि त्यसपछि जजहरूले पनि अलिकति नबुझेको कारणले अनि त्यो कुराहरूलाई नसुनेर होइन, आफ्नै पारासँग अनि गाएर अनि त्यस्तो भएर म अलिकति बाहिरिएको।
अनि सिजन 2 मा किन जानु भएन त?
अब बेरोजगार भइसकेपछि इन्डिया काम गर्नुपर्छ, अनि घर परिवारहरूलाई सबैलाई अब पाल्नुपर्ने हुन्छ, अनि त्यही भएर अब इन्डियाबाट आउँदा जाँदा यस्तै भाडाहरू लाग्छ, अनि यसको पछाडि चाहिँ अलिकति अब उपस्थिति हुन सकिएन।